यस शिल्पी दलित प्रथम राष्ट्रिय भेलाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि हाम्रो पार्टीका केन्द्रीय समितिका अध्यक्ष पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवज्यू, कार्यकारिणी समितिका सदस्य रकम चेम्जोङ, त्यसरी नै प्रकाश अधिकारी लगायत मञ्चमा आसीन सम्पूर्ण नेतृत्वगण, हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार समितिका सदस्य प्रबुद्ध बुद्धिजीवी तारा महेन्द्र लाहोटीज्यू, त्यसरी नै यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य महिला तथा सज्जनवृन्द, सबैमा मेरो हार्दिक सङ्घीय अभिवादन छ, ज्वजलपा छ, नमस्कार छ। जय शिल्पी, जय नेवाः, जय मातृभूमि। सबै साथीहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार। आजको यस भेलामा उपस्थित भएर तपाईहरू समक्ष सम्बोधन गर्ने अवसर दिनुभएकोमा म शिल्पी विशेष प्रदेश समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला यहाँ नेपालको राजनीतिक इतिहासमा दलित बनाइएका शिल्पी समुदायको बारे साथीहरूले केही कुराहरू उठाउनुभयो। मलाई के लाग्छ भने नेपाल आदिकालमा, खास गरी नेपाल बनिरहेकै बेलाको कुरा गर्ने हो भने सामुदायिक समानतामा आधारित बनेको यो मुलुक थियो। तत्कालीन स्थितिमा नेपालका प्राग ऐतिहासिक कालमा विभिन्न धर्मग्रन्थ, विभिन्न कहावतहरू ती सबै हेर्दा प्रारम्भमा नाग भनिने किराँत समुदायको यहाँ बसोबास थियो, जसको बारे नेवार समुदायले पढ्ने स्वस्थानीमा उल्लेख छ। त्यसमा चाहिँ शिवको प्राप्तिका लागि पार्वतीले शङ्खरापुर, आजको साँखु नदीमा त्यहाँको नादी खोलामा तपस्या गरेर महादेव वर पाउँ भनेर गरे भनेर चाहिँ भन्छन्। प्रत्येक माघ महिनाभरि नेवार समुदायले शिव पार्वतीको बखान गरेर स्वस्थानी पढ्ने गर्दछ। त्यसरी नै शिवले किराँतको रूप धारण गरेर श्लेष्मात्मक वनमा तपस्या गरे भन्ने प्रसङ्ग पनि तपाईहरूले सुन्नुभएकै छ। त्यति मात्रै होइन, महाभारतमा पनि महाभारतको युद्धकाल र महाभारतको युद्धको अन्त्य, त्यो दुवै अवस्थामा किराँतको चर्चा छ। त्यो किराँतको चर्चा गर्ने क्रममा चाहिँ यहाँ नेपालका शासक त्यति बेलाको बर्बरिक भनिने व्यक्तित्व महाभारतको लडाइँ लड्न गए। महाभारतको लडाइँ लड्न जाँदाखेरि एकदमै बलियो किराँत भएकोले त्योसँग चाहिँ लड्नलाई धेरै ऊ चाहिन्छ भनेपछि चाहिँ त्यहाँ के भयो त भन्दा कृष्णले त्यो किराँत कसको पक्षमा लड्छ, त्यो चाहिँ पाण्डवको पक्ष कि दुर्योधनको पक्ष भनेर बुझ्न आफ्ना दूत पठाउँछन्। दूत पठाउँदाखेरि उसले के भनेको सोध्छ होइन, तिमी कसको पक्षमा लड्छौ भन्दाखेरि म जो कमजोर छ उसैको पक्षमा लड्छु भन्छ कि। अनि कृष्ण त अब अपरम्पार के के भन्छ नि, निराकार के भन्छ होइन, अब ऊ भनेको त अन्तर्यामी भनिसकेपछि त अब यसले त कसको पक्षमा लड्ने भयो भन्दा दुर्योधनको पक्षमा लड्ने भयो, कौरवको पक्षमा लड्ने भयो। त्यसकारण अब यसलाई चाहिँ लड्न दिनु हुँदैन भन्ने एउटा ग्रान्ड डिजाइन तयार गरेपछि अनि कृष्ण आफै गएर तिमी कति बलिया छौ जाँच गर्नु पर्यो, तिम्रो चाहिँ धनुषको कति तागत छ त्यो जाँच गर्नु पर्यो भनेर भन्छन्। अनि जाँच गर्ने क्रममा उसले भन्छ के के गर्न सक्छौ, यो यो गर्न सक्छौ। त्यसो हो भने एउटा रुखको कुरामा होइन, तिमी कतिको राम्रो धनुर्धर रहेछ भन्ने कुरा तिमीले बाण चलाउँदा यो रुखको प्रत्येक पात चाहिँ प्वाल पार्न सक्नुपर्छ, सक्छौ भन्दाखेरि उनले भन्छ म सक्छु। अनि सकेन भने के गर्ने भन्दाखेरि गुरु दक्षिणा दिने। अब कृष्णलाई गुरु दक्षिणा मागे होइन, त्यो मागिसकेपछि त्यहाँ के भयो भन्दाखेरि ल उसो भए सुरु भयो भने अब उसले चाहिँ एकदम बाण चलायो, तपाईँहरूले हेर्नुहुन्छ नि, त्यो बाण चलाउँदाखेरि प्रत्येक पातमा रुखहरूमा चाहिँ त्यसको बाण चाहिँ लागेर प्वाल परेको हुन्छ। तर एउटा पात चाहिँ के हुन्छ भने कृष्णले पहिल्यै षड्यन्त्र गरेर तल झरेको पातलाई चाहिँ खुट्टाले कुर्चिरहेको हुन्छ। हुँदा हुँदा त्यो बाणले कृष्णको खुट्टा पनि प्वाल पार्न खोज्छ तर पर्दैन। अनि त्यहाँबाट चाहिँ ल सबै भयो भयो, ल सबै प्वाल पऱ्यो, हेर्दा त सबै प्वाल पऱ्यो, तर एउटा बाणमा एउटा पातमा चाहिँ प्वाल परेन, कुन चाहिँमा परेन, ल हेर भन्दा त्यो देखाएपछि त्यसले हरेस खान्छ होइन, ल तिमी हार्यौ, अब गुरु दक्षिणा दिनु पर्यो भने के माग्छौ भनेपछि मैले तिम्रो टाउको माग्छु भन्ने होइन। टाउको मागिसकेपछि अब म त महाभारतको युद्ध लड्न आएको मान्छे, अनि त्यो युद्ध लड्न आएको मान्छेले त अब कसरी काट्नु, उसलाई चाहिँ अप्ठ्यारोमा पर्यो। अप्ठ्यारोमा परिसकेपछि उसले के भन्छ भने म ल ठिकै छ अब दिन्छु भनिसकेपछि ल तिमीले चाहिँ तिम्रो टाउको काटेर गुरु दक्षिणा चढाएपछि पनि तिम्रो आँखाले देख्न सक्छौ, तिम्रो कानले सुन्न सक्छौ, यस्तै यस्तै कुराहरू भनेको हुन्छ। र उसको त्यो टाउको दिएपछि त्यो आकाशमा चाहिँ यस्तोमा राखेर टाउको राखिदिएको हुन्छ कि। अनि महाभारतको युद्धभरि 18 दिनसम्म उसले त्यो महाभारतको युद्ध हेर्छ। हेरिसकेपछि चाहिँ जब महाभारतको युद्ध सकिन्छ त्यो टाउको चाहिँ के हुन्छ भने आकाशबाट उडेर आएर काठमाडौँको इन्द्रचोक, इन्द्रचोक भनेको बागमती र विष्णुमतीको दोभान होइन, त्यसलाई हामी वङ्ग भन्छौँ होइन। ग भनेको त्यो दुईवटा नदी जोडिएको ठाउँ, परम्परागत स्थितिमा अहिले टेकु भनेपछि त्यति बेला त्यहाँ हो। अनि त्यो ठाउँमा त्यो चाहिँ आकाश भैरव भनेर आज पनि पुजिन्छ, जो चाहिँ किराँतको रूप हो। प्रत्येक वर्ष होइन हाम्रो चाहिँ आजु देव भन्छौँ होइन, पुर्खाको देउता भनेर प्रत्येक वर्ष चाहिँ पुज्ने चलन छ, जात्रा हुन्छ। अब यो महाभारत युद्धकालकै कुरा भयो। युद्ध सकेपछि के हुन्छ त भन्दाखेरि कृष्णले नेपालमा चाहिँ बाणासुरको शासन छ भन्छ, त्यो बाणासुरको शासन भनेको किराँत हो, त्यसलाई चाहिँ त्यसको शासन लिनु पर्यो भनेर गोपाल वंशकाहरू यदुवंशी सेनाहरू पठाएको हुन्छ। त्यो पठाउँदाखेरि त्यहाँको तत्कालीन राजधानी चाहिँ मातातीर्थ थानकोट एरिया थियो, जसलाई आज पनि नागवंशी भनिएको हुँदा कि नागढुङ्गा भन्ने पनि छ र त्यहाँ ढुङ्गाहरूलाई पनि पुज्ने चलन पनि छ नै। अनि त्यो ठाउँमा त्यो बाणासुर को त भन्दाखेरि किराँतहरूको प्रतीक भनेको पछाडि डोको बोकेर बाण राखेको हुन्छ। असुर भन्नाले जो आर्य होइन उनीहरूलाई असुर भन्ने चलन पनि छ होइन। त्यस हिसाबले विभिन्न अब कतिपयलाई चाहिँ अब व्रात्य क्षेत्री भन्ने, कतिपयलाई असुर भन्ने, यस्तै यस्तै चलनको बिचमा अब बाण चलाउने असुर भनेपछि बाणासुरको शासन छ भन्दा अब त्यसको प्रतीक पनि के छ भने पछाडि चाहिँ बाण बोकेर डोको बोकेर बसेको प्रतीक छ। र यस हिसाबले यहाँ आदिकालमा हाम्रो जुन कहावतहरू र जुन धर्मग्रन्थहरू जुन कुराहरूमा उल्लेख छ त्यस हिसाबले यहाँको आदि किराँत भनेको बाणासुरका सन्तानहरू हुन्, जसलाई नागवंशीको रूपमा चर्चा गरिएको छ। नेपालमा गोपाल वंश अगाडि पनि किराँत थिए र गोपाल वंश र महिषपाल वंशपछि फेरि किराँतको शासन सुरु भएको छ। दुई पटक चाहिँ किराँतको शासन देखिन्छ। अब यी सबै कुरा मैले किन प्रसङ्ग उल्लेख गरेको छु भने नेपालको आदिकालमा यहाँको भूमिमा सामुदायिक समानतामा आधारित समुदायहरू थिए, तर एक पछिल्ला कालमा खास गरी महेन्द्र कालमा इतिहासहरू लेख्ने काम भयो। त्यो लेखिएका इतिहासहरू सबै फर्जी देखिन्छन्, धेरै कुराहरू चाहिँ गलत देखिन्छन्, तथ्यसङ्गत देखिँदैन। अब प्रायःले लेख्छ नेपालमा चाहिँ सुपुष्पदेव होइन, सुपुष्पदेव भन्ने लिच्छवी राजाले यहाँ के गर्यो, यहाँ चाहिँ हिन्दू वर्णाश्रम लागू गर्यो भन्ने सुन्नु। अनि त्यसको लजिक दिनेहरूले के गर्यो भने पशुपतिमा एउटा चाहिँ शिलालेख छ, त्यो शिलालेखमा चाहिँ विभिन्न नाम भएको राजामध्ये एकजनाको नाम सुपुष्पदेव छ। अनि सुपुष्पदेव चाहिँ के काठमाडौँमा यहाँको तत्कालीन नेपालमा राजा भएको हो त भनेर हेर्दाखेरि सुपुष्पदेव नेपालको राजा भएकै देखिँदैन। यदि पशुपतिको शिलालेखमा लेखेको आधारमा सुपुष्पदेव राजा हुने हो भने ब्रह्मा पनि त यहाँको राजा भयो। त्यहाँ पनि ब्रह्मा सबैभन्दा कुल लेखेको छ, पहिला ब्रह्मा, इक्ष्वाकु, लिच्छवी आदि छन्। अब लिच्छवी राजाले राजा भनेको उसका वंशजहरूको एकजना जयदेव भन्नेले पो काठमाडौँ जित्या हो त। जयदेव भन्दा अगाडिका सबै राजाहरू त मधेसका राजा हुन्। अहिलेको लिच्छवी राजाले पनि मधेसमा शासन गरे हो। अब त्योभन्दा धेरै अगाडिको, धेरै पुस्ता अगाडि शासन गर्ने अनि सुपुष्पदेव चाहिँ कसरी चाहिँ नेपालको राजा हुन्छ त, हैन? यसरी चाहिँ सुपुष्पदेव, लिच्छवी वा विविध ढङ्गले आउने राजाहरू सबै नेपालका राजा होइनन् त्यति बेला, वा उनीहरूले राज्य गरेको छ भने अहिलेको नेपालको भूमि बिहार, उत्तर प्रदेशका केही भागहरूमा त्यति बेलाको जुन महाजनपद राज्यहरू थिए अहिले नेपालमा परेका छन्, त्यहाँ शासन गरेको हो। तर यहाँ नेपाल मण्डलभित्र चाहिँ त्यो शासन थिएन। त्यस हिसाबले अब सुपुष्पदेवले चाहिँ यहाँ जात विभाजन गरेको भन्ने कुरा नै भ्रमपूर्ण रहेको छ, त्यो तथ्यसँग छैन र जयदेवभन्दा धेरै पुस्ता अगाडिका राजा थिए। अब काठमाडौँ जितेको चाहिँ जयदेवले हो। त्यसकारण चाहिँ यो गलत तथ्यको आधारमा लिच्छवी कालमै यहाँ भयो भन्ने होइन। अनि लिच्छवी नै हो भने पनि लिच्छवीहरू चाहिँ त्यति बेला बौद्ध मार्गी थिए। इन्डियामा पनि लिच्छवीहरू बौद्ध मार्गी भएका थिए र उनीहरू अशोकाका शासनकालमा पनि बुद्धिस्ट नै थिए र त्यहाँ गौतम बुद्धका धेरै प्रभावहरू हो। यहाँ किराँतहरूको शासन भएकोले त्यति बेला शैव धर्म मानिन्थ्यो, हिन्दू धर्म होइन। शैव भनेको शिव पार्वतीलाई गर्ने, त्यसमा चाहिँ सामुदायिक समानता छ। अनि बौद्ध धर्म मान्नेहरूमा पनि सामुदायिक समानता छ, जो चाहिँ हिन्दूहरूको विरुद्ध विद्रोह गरेर, जातीय विभेदको विरुद्ध विद्रोह गरेर बौद्ध धर्म जन्मेको छ। र उनीहरू यहाँ आएपछि नेपालमा पनि लिच्छवीहरू सबै यहाँका आदिवासी जनजातिहरूसँग एकाकार भएर आफूले बिहावारी गरेर, भाषा ग्रहण गरेर, सामुदायिक संस्कृति अपनाएर यहाँ आएर नेवार भएका हुन्, होइन। अब त्योभन्दा अगाडिका शासकहरू पनि विविध समुदायमा विलयकरण भएको छ, मिश्रित भएको छ। यस हिसाबले यहाँको आदिकालको कुरा गर्दाखेरि सामुदायिक समानतामा आधारित भएको। पछि चाहिँ बरु जयस्थिति मल्लको शासनकालमा आएपछि चाहिँ हैन यो 64 जात विभाजन चाहिँ भएको थियो। त्यो ब्राह्मणहरू 4 जना झिकाएर त्यति बेलाको वर्णाश्रममा हिन्दू वर्णाश्रम भन्ने कुरा गोपाल वंशावलीमा कहीँ पनि उल्लेख नभए पनि 64वटा जातलाई चाहिँ विविध रूपमा विभाजन गरियो। त्यो पनि हिन्दू वर्णाश्रम होइन। किन हिन्दू वर्णाश्रम होइन भने हिन्दू वर्णाश्रममा सबैभन्दा माथिल्लो जात चाहिँ बाहुन हुन्छ कि त्यो 64 जातमा सबैभन्दा एक नम्बरको चाहिँ को त भन्दाखेरि ठकुरी राजा भन्ने छ। ठकुरी राजा चाहिँ सबैभन्दा माथि हुन्छ। खस बाहुन त 11औं नम्बरमा मात्रै छ क्या त्यहाँ। तपाईँहरूले त्यो 64 जातमा हेर्नु 11औं स्ट्याटामा खस बाहुन पर्छ। अब त्यसरी लेखिएको छ। त्यस कारण त्यो पनि सम्पूर्ण रूपमा हिन्दू चाहिँ वर्णाश्रम थिएन। पेसाको आधारमा गरियो, त्यसमा उच्च निच चाहिँ थियो। फेरि यो जातभन्दा यो जातमाथि, यो जातभन्दा यो जातमाथि भन्ने 64वटा जातलाई चाहिँ तलमाथि गरेर विभाजन गरेको छ, 4 जातमा चाहिँ। अब त्योभन्दा अगाडि शङ्करदेवले 18 जात बाँड्यो भन्छ, त्यसमा त झन् छँदै छैन। त्यहाँ थानकोटमा अहिले पनि शिलालेख बाँकी नै छ, त्यसमा कुनै पनि दलितको उल्लेखै छैन, हैन। यस हिसाबले जात विभाजन गरेको कारणले नै यहाँ नेपाल मण्डलभित्र हिन्दू वर्णाश्रमको जात प्रथा आयो भन्ने कुरा गलत हो, हैन। यो तथ्यसङ्गत होइन। मैले यसबारे चाहिँ एउटा किताब पनि तयार गरिरहेको छु। नेवार समुदायभित्र त्यो कुराहरू होइन। र पछि अब शङ्कराचार्य आएपछि बौद्ध ग्रन्थहरू 30,000 बौद्ध ग्रन्थ जलाइएको, यहाँ काठमाडौँमा पनि फालिएको, खसान क्षेत्रमा खसहरू पनि हिन्दू होइन, उनीहरू पनि बौद्ध नै थिए। जस्तो काँक्रे बिहार, म अस्ति कर्णाली प्रदेशको राजधानी जाँदा काँक्रे बिहार पनि गएको थिएँ, त्यो पनि बौद्धहरूकै बुद्ध गौतम बुद्धकै छ, होइन। पछि शङ्कराचार्यले हिन्दूकृत गरे हो।
अनि नेपाल मण्डलमा पनि शङ्कराचार्यले शैव मार्गीहरूलाई हिन्दूकृत चाहिँ गराए। अब त्यसरी गर्दा अतिक्रमित संस्कृतिहरू भित्रिए, नत्र यहाँ चाहिँ अब जयस्थिति मल्ल, शङ्करदेव वा चाहिँ सुपुष्पदेवले गर्यो कि गरेन भनेर हेर्दा चाहिँ त्यो देखिँदैन। किन देखिँदैन भन्ने आधारहरू पनि मैले केही कुराहरू तपाईँहरूलाई बताइसकेकै छु र त्यो आधारहरूलाई हेर्दाखेरि कहीँ पनि छुट अछुटको कुरा पनि उल्लेख भएको देखिएन। तर शङ्कराचार्य आएपछि चाहिँ कसैलाई जनाइदिएर बाहुन गर्ने, कसैलाई क्षेत्री बनाउने यस्तो कुराहरू चाहिँ भएको थियो। नेवार समुदायलाई पनि गर्न प्रयत्न गरेको थियो, तर नेवार समुदायभित्र चाहिँ पछिल्लो स्थितिमा हेर्दा पनि हामीले यहाँको कल्चरले जितेको थियो के हैन। यहाँको कल्चरहरू चाहिँ अत्यन्त हिन्दू र मुस्लिम, बौद्ध सबै धार्मिक समुदायको पनि जोडिएको र समुदायका हिसाबले पनि आर्य, मङ्गोल, द्रविड सबै समुदाय एमेल्गेमेट भएको, एकाकार भएको हुँदाखेरि यहाँको समुदायभित्रको संस्कृति अत्यन्त विकसित हुन पुग्यो र त्यो विकसित संस्कृतिलाई चाहिँ एउटा समुदाय काठमाडौँ आउने बित्तिकै उसले जित्न सकेन। तर पछिल्ला कालमा कतिपय अतिक्रमित संस्कृतिले गर्दा यो चाहिँ अछुत, यो अछुत भनेर चाहिँ शङ्कराचार्यहरू आएपछि चाहिँ त्यो घोषणा गरिएको हो। त्योभन्दा अगाडिका कुनै पनि शासकहरूले त्यो ढङ्गबाट गरेको देखिँदैन। यस हिसाबले अब नेपालमा जुन ढङ्गको यो जातीय उत्पीडन चल्यो त्यो पछिल्लो then हो। पछिल्लो चाहिँ सब शङ्कराचार्य आइसकेपछि यहाँ फैलियो। मधेसमा पनि अब बुद्धको प्रभाव हुन्जेल त त्यहाँ पनि त्यसको विरुद्ध विद्रोह भएको हो हैन। त्योभन्दा अगाडि बा बुद्धको अनुयायी हुन नसकेकाहरूमा त्यस्ता जातपातका कुराहरू, हिन्दू वर्णाश्रमका कुराहरू छन् नै र नेपालमा पनि अहिले त्यसको प्रभाव धेरै छ। र संस्थागत रूपमै 1910 मा मुलुकी ऐन जारी हुँदा जङ्गबहादुरको पालामा यो यो समुदायभित्र यो यो छुट अछुत भनेर चाहिँ गरिएको देखिन्छ हैन। यी कुराहरू सबैलाई स्मरण हामीले गरेका छौँ। अब यो स्मरण गर्नुको मुख्य कारण के त भन्दा यो विभेदलाई चाहिँ जरैदेखि उन्मूलन गर्ने हो। अब जरैदेखि उन्मूलन गर्नका लागि हामीले कस्तो किसिमको चाहिँ राज्य व्यवस्था सिर्जना गर्ने भन्दाखेरि हामीले स्पष्टका साथ देशको राज्य व्यवस्थामा पनि सबैको साझेदारी भएको, सबैको मिलिजुली हुने सङ्घीय शासन प्रणाली। सङ्घीय भन्ने बित्तिकै एक आपसमा चाहिँ बिछोट, एक आपसमा विखण्डन होइन। सङ्घ भन्ने शब्दले नै जोड्ने कुरा नै गर्छ, त्यसको अर्थ नै जोड्ने हो, तोड्ने होइन। अब समाजवादी व्यवस्था त्यसले समाज भएकामा भएका सबै खालका विभेदहरू हैन, असमानताहरू त्यसको उन्मूलन गर्ने र सबैलाई अवसरहरूमा समानता दिने, समृद्धिमा समानता, समतामूलक ढङ्गले अगाडि बढाउने, त्यही कुरा गर्ने भएकोले नै हामीले समाजवाद बनायौँ। त्यसकारण हाम्रो पार्टीले समुन्नत सङ्घीय समाजवाद भनिरहँदाखेरि अहिलेको सङ्घीय शासन व्यवस्थाभन्दा अझ उन्नत स्तरको सङ्घीयता भएको समाजवादी राज्य व्यवस्था सिर्जना गर्ने भनिरहँदाखेरि सबैको इक्वल कुरा नै हामीले गर्ने हो। सबैलाई चाहिँ समानता, सबैको आत्मसम्मानलाई सम्मान गर्ने हो। अब यसै सन्दर्भमा अब हाम्रो पार्टीभित्र पनि केही बहसहरू छन् भन्ने कुरा अघि स्वागत भाषण गर्ने साथीले भन्नुभयो। शिल्पी भन्ने कि दलित भन्ने भन्ने विषय पनि यहाँ उठान भएको छ हैन। म के भन्न चाहन्छु भने यति कमजोर समुदाय छ हैन, अहिले एकदमै इतिहासकालदेखि धेरै उत्पीडनमा परेको समुदाय छ। अनि एकातिर चाहिँ तान्ने शिल्पी भनेर, अर्कोतिर तान्ने दलित भनेर, अनि नेताहरू पनि शिल्पी हो कि दलित हो भनेर झगडा गर्न थाल्ने जस्तो, तल पनि झगडा गर्ने, यस्तो किसिमको नगरौँ। हाम्रो पार्टीको विधानको धारा 39 ले 10+1 लाई स्वीकारिसकेपछि त्यो +1मा शिल्पी दलित, शिल्पी स्ल्यास दलित, शिल्पीलाई पहिलो, त्यसपछि स्ल्यास राखेर दलित किन राखियो भने शिल्पी राख्नुको कारण चाहिँ यो भविष्यमा रणनीतिक रूपले हामीले चाहेको राज्य व्यवस्था आएपछि सबै हिसाबले समानता बनाउने भएकोले यिनीहरू सिप भएकाहरू हुन्, त्यसकारण चाहिँ शिल्पी समुदाय भन्ने भन्ने कुरा हो हैन।
र तर तात्कालिक स्थिति के हो त भन्दाखेरि अहिले संवैधानिक रूपमा शब्द चाहिँ कार्यनीतिक रूपमा भन्दा आज चाहिँ तपाईँले शिल्पी भनेर कुनै त्यो संवैधानिक रूपले चुनावमा आरक्षण हुने हैन, विशेषाधिकार पाउने वा समानुपातिक प्रतिनिधित्व पाउने त शिल्पी भन्ने शब्दले त सम्बोधन गर्दैन अहिले। त्यसकारण त्यस्तो स्थितिमा दलित भन्ने शब्द पनि प्रयोग गर्न आवश्यक भएकोले शिल्पी स्ल्यास दलित हाम्रो रणनीतिक लक्ष्य शिल्पी, अहिले तत्काल लागू गरेर काम हुने चाहिँ दलित भएकोले शिल्पी स्ल्यास दलित भनियो। अब शिल्पी र दलित त टानाटान होइन, अब त्यही कुरा जे विधानमा आइसकेको छ त्यो कुरालाई सम्बोधन गरे भइगयो नि होइन। अब यसमा पनि आत्मनिर्णय हुन्छ। कतिपयले चाहिँ अब हामी दलित होइनौँ भनेर आउँछ, समुदायमा फरक फरक हुन्छ, एउटा समुदायमा सुनार भन्ने हुन्छ, अर्कोमा सोनार भन्ने हुन्छ। अब हाम्रो उमा चाहिँ नेवारहरूमा चाहिँ शाक्य भन्छ। अब हामी कहाँ शाक्यले सुनको काम गर्छ होइन, सुनारको काम गर्छ, तर ऊ यति सम्मानित चाहिँ हामीले पनि सम्मान गर्नुपर्छ। अब दमाई भन्ने हुन्छ, अब नेवारको दमाईको काम कसले गर्छ त भन्दा वज्राचार्यले गर्छ। अब वज्राचार्य भनेको त आचार्यहरू होइन, अब हाम्रो चाहिँ पुरोहित काम गर्छ। अब उसलाई चाहिँ दलित त भन्न त मिलेन। अब यस्तै यस्तै अब तपाईँ कामी भन्छन् होइन, विश्वकर्मा। अब हाम्रोमा नकर्मी भन्छ, नकर्मी सम्मानित जाति छ, कहीँ पनि कहिल्यै पनि उनीहरूलाई हिन्दू वर्णाश्रमले जस्तो अछुत बनाएको छैन होइन। त्यसैले हाम्रो समुदायभित्रको कुरा चाहिँ यो ढङ्गले गएको। त्यसैले सबै समुदायमा एउटै नियम कानुन एउटै किसिमको परम्परा छैन होइन। यो नभएको कुरालाई हामीले विशेष रूपमा ध्यान दिनु पर्दछ भन्ने कुरा चाहिँ मैले यहाँ शिल्पी र दलितको बहसको सन्दर्भमा यति कुरा राखेँ। अब शिल्पी दलित समुदायको लागि दुईटा सङ्गठन भयो होइन। आज सबैले प्रश्न गर्छ किन चाहिँ यो शिल्पी विशेष प्रदेश र दलित सङ्गठन दुईटा चाहियो भन्छ कि। अहिले हामीले चाहिँ विशेष प्रदेश र प्रदेश गर्दा अरू समुदाय पनि त त्यही त छ त। अब यहाँ जस्तो यहाँ लिम्बुवानको खगेन्द्रजी हुनुहुन्छ यहाँ होइन, लिम्बुवान राष्ट्रिय समिति पनि छ लिम्बुवान भौगोलिक रूपमा, अनि यतापट्टि चाहिँ लिम्बू सङ्घ पनि छ। दुईटा सङ्गठन त लिम्बूको पनि भइगयो त, एउटा प्रादेशिक संरचना, अर्को चाहिँ जातीय सङ्गठन। अब यहाँ पनि नेवार राष्ट्रिय समिति यो प्रादेशिक संरचना, अनि समाजवादी नेवार सङ्घ भन्ने छ, अनि समाजवादी नेवार सङ्घ चाहिँ केन्द्रमा छ। अब यहाँ हुन सक्ने अनि शिल्पी दलित समुदायमा चाहिँ भातृ सङ्गठन र प्रादेशिक संरचना हुन सक्दैन त होइन। प्रश्न यो हो। अन्यत्र अब राई, लिम्बू, मगर, गुरुङ, नेवार, तामाङ, थारू होइन, सुनवार, याक्का सबैको त दुईटा छ त, एउटा जातीय सङ्गठन छ, एउटा प्रादेशिक वा विशेष संरचनाहरू छन्। त्यसैले पार्टीको चाहिँ सैद्धान्तिक मान्यता के हो, पार्टीको विधानले के व्यवस्था गरेको छ, घोषणापत्रले के व्यवस्था गरेको छ, त्यो कुरा भन्दा फरक ढङ्गले बुझ्ने कुरा चाहिँ ठिक कुरा होइन। हामीले दुईटै कुरालाई स्वीकारिसकेपछि शिल्पी र दलितमा बहस गरेर टानाटान नगर्नुहोस्। आफू त्यसै पनि कमजोर समुदाय त्यसै टानाटान गरेर आफू सक्ने बाटोमा नलाग्नुहोस्। म चाहिँ यो कुरा तपाईँहरूलाई भन्न चाहन्छु, मेरो आग्रह यो। अब शिल्पी विशेष प्रदेशको कुरा हामीले किन गरेका छौँ त भन्दा नेपालमा सबैको भूगोल जो मात्रै भएको संरचना रहेन। ऐतिहासिक थाटथलोमा बाहुल्यता भएको समुदायहरू पनि छन्, देशैभरि छरिएर बसेका समुदायहरू पनि छन्। शिल्पी मात्रै देशैभरि छरेर बसेका होइन, आदिवासी जनजाति पनि देशैभरि छरिएर बसेका छन्। जस्तो तपाईँको कुमाल देशैभरि छरिएको छ होइन, भुजेल देशैभरि छरिएको छ होइन। त्यसरी नै अब अरू कतिपय समुदायहरू पनि देशैभरि छरिएर रहेका छन्। त्यसैले हामीले जसको चाहिँ एउटा देशैभरि एउटा ठुलो जनसङ्ख्याका साथ बसेका छन् विशेष प्रदेश, जसको चाहिँ सीमित भूगोल अलि थोरै भूगोलमा छन् उनीहरूलाई विशेष क्षेत्र, त्यो संविधान सभाले परिकल्पना गरे हो। त्यो संविधान सभाले परिकल्पना गरे अनुसारको चाहिँ भयो।
र राज्य पुनर्संरचना उच्च स्तरीय आयोगले पनि 10+1 को अवधारणा अगाडि सार्यो। त्यो अगाडि सारेपछि त्यसलाई हुबहु केही कुराहरूलाई हामीले मिलाएर हैन, त्यसमा नारायणी प्रदेश थियो, शेर्पालुङ थिएन, हामीले नारायणी प्रदेश राखेनौँ, त्यसको ठाउँमा शेर्पालुङ राख्यौँ हैन। यसो गर्दा केही संशोधनसहित 10+1 लाई चाहिँ हामीले ग्रहण गरेका छौँ। अहिले जब यो 10+1 लाई ग्रहण गरेका छौँ भने अब पार्टीले यो नीति लिइसकेपछि अनि टानाटान गरेर यो नीति पार्टीको नीति विपरीत किन जाने हैन, यो कुरामा ध्यानमा राख्नुपर्छ। यो अवधारणा ठिक कि बेठिक त्यसमा बहस गर्ने हो भने ठिकै हो, त्यो बहस गर्न त सकिन्छ नि। अन्तर्राष्ट्रिय रूपमै सन् 1920 तिरको कुरा हो, त्यति बेलाको चाहिँ कम्युनिस्टहरू र सोसलिस्टहरूको एउटै इन्टरनेसनल थियो, तेस्रो अन्तर्राष्ट्रिय भन्छ। त्यो तेस्रो अन्तर्राष्ट्रियमा यति ठुलो बहस भएको थियो जसमा एकातिर भूगोल सहितको सङ्घीयता हुनुपर्छ भन्नेमा लेनिनको प्रस्ताव थियो, होइन भूगोल बाहेकको हुनुपर्छ भनेर अटो बाउर र कार्ल रेनर, अटो बाउर भनेको त्यसको चाहिँ गैर भौगोलिक सङ्घीयताको जननी हो, उसको चाहिँ जन्मदाता हो। त्यो अटो बाउरले के भन्यो भने होइन यस्ता ठाउँहरू छन् सङ्घीय राज्य लागू गर्दाखेरि देशैभरि छरेर बस्छन् भने उनीहरूलाई पनि त सङ्घीयताको फाइदा दिनुपर्ने हुन्छ। र कतिपय देश अस्ट्रिया जस्तो देशमा भूगोलको आधारमा गर्दा त सबै चाहिँ जर्मन जर्मन नै बढी छन् अस्ट्रियनहरूमा, त्यसैले अल्पसङ्ख्यकहरूलाई नदिने हो। त्यस्तो स्थितिमा चाहिँ गैर भौगोलिक सङ्घीयतालाई चाहिँ प्रयोग गर्नुपर्छ भनेर भने त्यो पनि मतदानमा पनि गयो त्यो होइन। पछि अब अटो बाउरहरूको प्रिन्सिपलले विजय हासिल गर्यो, लेनिन अल्पमतमा पर्यो। त्यसो भएपछि सोसल डेमोक्रेटिक ब्रान्ड त्यति बेला सन् 1920 भन्दा अगाडि संसारमा कुनै पनि देशमा कम्युनिस्ट पार्टी जन्मेकै थिएन। सबै ठाउँमा तत्कालीन स्थितिमा कम्युनिस्ट पार्टीको नाम नै सोसल डेमोक्रेटिक पार्टी, रुसमा पनि Social Democratic Party of Russia, सामाजिक लोकतान्त्रिक पार्टी नै भनिन्थ्यो। र त्यो 1920मा लेनिन अल्पमतमा परेपछि काउट्स्कीहरूले त्यो बहुमतको आधारमा कब्जा गर्यो सोसल डेमोक्रेसीको ब्रान्ड। त्यो भइसकेपछि लेनिनले अनि Communist Party of Soviet Union भनेर कम्युनिस्ट पार्टी अफ रसिया आदि नाम राखेर होइन सङ्घीयताभित्र विविध पार्टीहरू गठन हुन थाले। र संसारभरि पछि चाहिँ अल्पमतवादीहरूले, अल्पमत पक्षकाहरूले कम्युनिस्ट पार्टी गठन गरे। यस इतिहासमा हेर्दाखेरि भूगोलसहितको सङ्घीयता र गैर भौगोलिक सङ्घीयताको बहस सोसल डेमोक्रेटिक मुभमेन्टभित्र त्यति बेलै भएको हो, जसबाट कम्युनिस्ट र सोसल डेमोक्रेट्सको धार छुटिएको हो। र पछिल्ला कालहरूमा धेरै बौद्धिक व्यक्तित्वहरू जन्मे, धेरै बुद्धिजीवीहरू जन्मदाखेरि नर्वेमा चाहिँ प्रोफेसर ग्याल्टुङ भन्ने छ होइन, उसले एउटा पुस्तक पनि लेखाएको थियो, मैले त्यो हेरेको थिएँ। त्यसमा उसले के भन्छ त भन्दाखेरि विधायकी कार्यकारी अधिकार भएको जो एउटै भूगोलभित्र सीमित छैनन् भने तिनीहरूले पनि व्यवस्थापिका र कार्यपालिका बनाउन पाउँछन् र तिनीहरूले पनि आफ्नो अधिकारहरू उपयोग गर्न सक्छन्। केमा भन्दा शिक्षा, स्वास्थ्य, संस्कृति जस्ता ठाउँहरूमा राज्यले चाहिँ त्यसको व्यवस्थापन गर्छ र उनीहरूले नीति नियम र कानुन पनि बनाउँछ, प्रशासन पनि आफ्नो क्षेत्र बाहुल्यता भएका ठाउँहरूमा चलाइराखेका हुन्छ र त्योभन्दा सर्वोच्च स्थानमा चाहिँ न्यायपालिका हुनेछ भनेर प्रोफेसर ग्याल्टुङले त्यसलाई व्याख्या गर्यो। त्यसरी नै अरू धेरै विद्वानहरूले पनि त्यसबारे चर्चा गरेका छन्। यस्ता विविध रूपमा हेर्दाखेरि यो मान्यता भनेको चाहिँ कस्तो हुन्छ त भन्दा देशैभरि छरिएर रहेकाहरूका लागि विधायकी अधिकार सम्पन्न एउटा विभिन्न प्रदेशहरूबाट, यहाँ 7 प्रदेश छ भने 7 प्रदेशबाट अब शिल्पी दलित साथीहरूले चुनिएर पठाएका प्रतिनिधिहरू हुनेछन्, विधायकी अधिकारहरू एक्सर्साइज गर्छन्, त्यसले आफ्नो प्रशासन चलाउन कार्यकारीहरू गठन गर्नेछन् र आफ्नो चाहिँ त्यहाँ समस्याहरू आउँदा न्यायपालिका काम गर्न पाउनेछन् भन्ने जुन हिजैदेखि एक्सर्साइजमा अन्तर्राष्ट्रिय अभ्यासमा छन्। ती सबै अभ्यासहरूलाई हेर्दाखेरि अब नेपालमा पनि आवश्यक छ भन्ने कुरा चाहिँ पहिलो पटक संविधान सभाले लिएर आयो। संविधान सभाले लिएर आइसकेपछि अब हामीले पनि पछिल्लो पार्टीहरूको एकीकरण ध्रुवीकरण हुँदै जाँदा सङ्घीय समाजवादी फोरमको विधानमा त्यसलाई चाहिँ बिस्तारै व्यवस्थित गर्न प्रयत्न पनि गऱ्यौँ। सुरुमा 14 प्रदेश, पछि 10+1 भनेर आयौँ र समाजवादी पार्टीको विधानमा पनि हामीले 10+1 कुरा राख्यौँ। अहिले पनि हामी 10+1 कल्पनामा छौँ। यी सबै कुराहरू चाहिँ यो अहिलेको दलित आयोगले दिन सक्ने कुरा होइन।
त्यसले अर्ध न्यायिक अधिकार देला, तर उसले विकासका कामहरू गर्न पाउँदैन। तर जब तपाईँ गैर भौगोलिक प्रदेशमा हुन्छ त्यहाँ चाहिँ तपाईँको विकासका लागि पनि प्रशासनिक कामहरू पनि त्यहाँ हुनेछन् र सबैभन्दा उत्पीडनमा परेको समुदाय भएको हुँदाखेरि त्यसको विकास र समृद्धिका लागि पनि यसले काम गर्न सक्छ भन्ने अवधारणा हो। अब यो ठिक कि बेठिक होइन, जबसम्म पार्टीको विधानमा रहन्छ त्यो सबैले चाहिँ यसलाई पालना गर्नु हाम्रो कर्तव्य हो। होइन, भोलि महाधिवेशनमा वा विभिन्न ठाउँमा बहस होला, त्यति बेला यो आवश्यक छैन भन्छन् भने त्यति बेला जे निर्णय हुन्छ त्यही गर्ने हो। तर जबसम्म रहन्छ यसबारे पार्टीमा बहस सिर्जना गरेर अनावश्यक शक्ति क्षय गर्ने यो काम चाहिँ ग्राह्य हुने होइन, यो काम गलत हुन्छ, यो यस्तो गर्नु हुँदैन। त्यसकारण चाहिँ पार्टीमा द्वन्द्वहरू व्यवस्थापन गर्नुपर्छ। द्वन्द्वहरू आयो भने द्वन्द्व व्यवस्थापन गर्न नसक्ने, पार्टीमा समस्या आयो त्यो समाधान नदिने होइन, अनि पार्टीमा सङ्कटहरू आएको छ निकास दिन नसक्ने, अनि त्यस्तो भयो भने त हामी नेता नै बन्दैनौँ। होइन, नेताले चाहिँ द्वन्द्वहरू चर्काउने, द्वन्द्वहरूलाई चाहिँ उ गर्ने हुनु हुँदैन। जस्तो डाक्टर साहबको कुरा चल्दाखेरि मैले भनेको थिएँ, अब जता पनि द्वन्द्व खोज्ने, जहाँ द्वन्द्व चाहिँ होला जस्तो त्यहाँ एक पक्षलाई समाएर द्वन्द्व चर्काइहाल्ने प्रवृत्ति चाहिँ देखिन्छ। तर त्यसरी चाहिँ हुँदैन। आजको युगमा द्वन्द्वहरू सिर्जना हुँदैन भन्ने होइन, द्वन्द्वहरू सिर्जना हुन्छ, तर त्यो द्वन्द्वलाई समाधान गर्ने नै नेता हुन्छ। त्यसैले हामीले विचार सङ्गठनको मात्रै कुरा गरेर होइन, विचारमा अव्वल दर्जाको छ, सङ्गठन राम्रो छ भनेर मात्रै हुन्न, सङ्गठनभित्र द्वन्द्व भएछ भने त्यो द्वन्द्वलाई व्यवस्थापन गरेर जान सक्नुपर्छ। अनि मात्रै हामीले परिकल्पना गरेको जस्तो राष्ट्रिय चरित्रको एउटा नयाँ ढङ्गको सशक्त होइन पार्टी बन्दछ। त्यसकारण त्यस अभियानका एउटा सिपाही भनौँ, यस अभियानका एउटा दह्रो चाहिँ शक्तिको रूपमा शिल्पी दलित समुदाय रहनुपर्छ र तपाईँहरूले त्यस ढङ्गले काम गर्नुहुनेछ भन्ने विश्वासका साथ म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। म बिदा पनि चाहन्छु। धन्यवाद।